साथीहरू, आज चाहिँ म बगानबेलीको यो बोनसाई बनाउन गइरहेको छु, जसको लागि चाहिँ यसलाई अब सेप दिनको लागि चाहिँ मैले एउटा यो एल्युमिनियमको तारलाई तयार पारेको छु। यसलाई अब नबटारिकन रसीले बाँधेर चाहिँ सेप दिने विचार गरेको छु। मैले चाहिँ बटारेर चाहिँ बेन्ड गर्दाखेरि अलिकति पछि गएर खोल्नु झन्झट हुने समस्याहरूले गर्दाखेरि मैले चाहिँ अलिक नयाँ तरिकाले गरौँ भनेर चाहिँ गर्ने कोसिस गर्दैछु हैन। कस्तो हुन्छ यसको सबैभन्दा पहिला चाहिँ यहाँनिर यसको फेदमा यसलाई बाँधिदिने, यसरी यहाँनिर यसरी टाइट गरेर बाँधिदिने। अब यो तार फिक्स हुन्छ। अनि तार भइसकेपछि पहिला यो तारलाई चाहिँ यसरी बेन्ड गरेर कस्तो सेप दिने हो त्यही सेप अनुसार चाहिँ यसलाई यसरी पहिला ब्यान्ड गर्ने। यसरी। ल अब यसलाई यहाँ सुतलीको डोरीले चाहिँ यसरी बाँधिदिने पहिला, पछि गएर तार बटारेको चाहिँ अलिक खोल्नु नै अप्ठ्यारो लाग्यो कि सजिलो केही माध्यम सजिलो माध्यम हुन्छ कि भनेर चाहिँ यो नयाँ आइडिया गर्दैछु म। अब यसलाई यसरी बाँध्दै जाने, यो पत्ताहरू पहिला यसरी चुटाइदिने, यसरी यसले अप्ठ्यारो गर्छ। अब यसरी बाँध्दै जाने साथीहरू। बाँधेर अब यहाँनिर बाँधिदिने। अब यो चाहिँ भाँचिने डर पनि भएन, टक्कै। अब यसको अलिकति टुप्पो यहाँ आएपछि यसलाई बनाइदिने, यसरी मोडिफाई गरिदिने। ल हेर्नुहोस्, अब यो अलिकति छोटो भइदियो, यहाँसम्म ल्याएर अब यो लगभग हप्ता दिन 15 दिनमा यो यहाँ आइपुगिहाल्छ यो। अब यसको इम्पोर्टेन्ट कुरो चाहिँ के भने यो पोलिथिन हल्का सरक्कै फुस्काएर चाहिँ अलिकति हार्ड खालको बट्टामा केहीमा रोपेर माटोमा गाडिदिने, यहाँ जरा यसको जराहरू निस्किन्छ। अनि यसलाई माटोमा गाडिदिएपछि चाहिँ के हुन्छ भने यो मुनि जरा जानु पाएपछि यो यसको ट्रङ्क्सहरू चाहिँ एकदम मोटो र छिटो बढ्ने हुन्छ। यसमै राख्यो भने चाहिँ यसको यो एकदमै नमोटाउने अनि लुते हुन्छ, सानो हुन्छ, सुकुटे हुन्छ। अब यसलाई चाहिँ म यो अर्को भाँडामा सिफ्ट गरेर रिपोर्ट गरेर चाहिँ यसलाई माटोमा गाडिदिन्छु। अनि त्यस पछाडि यसको एक वर्षभित्रमा यसको ट्रङ्क्सहरू चाहिँ निकै मोटो मोटो भएर नेचुरल जस्तो देखिन्छ। ल हेर्नुहोस् है त साथीहरू, एकदम इजी तरिकाले गर्न सकिन्छ हामीले, नत्र भने यो बगानबेलीको बढी भाँचिने सम्भावना हुन्छ, पिटिक पिटिक भाँचिन्छ। ल अब यो चाहिँ खोल्नु फेरि बाँध्नुपर्छ, यसलाई नकाटौँ, यतिकै राखिदिउँ, घोच्यो पनि हो काँडाले। ल हेर्नुहोस् है साथीहरू कस्तो सेप भयो। यसरी हामी बगानबेलीको चाहिँ बोनसाई बनाउने।